धेरै जसो श्रावण महिनामा दिदीबहिनीले हरियो टिका, हरियो पोते, हरियो चुरा र मेहेन्दी लगाउने देखिन्छ हैन। विवाहितले पोते, अविवाहितले चाहिँ हरियो लुगाहरू, मालाहरू लगाउने गरेको देखिन्छ। अब ज्योतिषशास्त्रले चाहिँ के भन्छ भने श्रावण महिनामा सूर्य चन्द्रमण्डलमा प्रवेश गर्दछन्। चन्द्रमण्डल अथवा चन्द्रमामा सूर्य प्रवेश गर्दछन्, कर्कट राशिमा सूर्य प्रवेश गर्दछन्। कर्कट राशिको रङ भनेको सेतो हो हैन। त्यस कारणले शिवजीलाई मनपर्ने रङ पनि सेतो हो, शिवजीको रङ पनि सेतो हो। सेतो चढाउँदाखेरि विकल्पमा सेतो र पहेँलो उस्तै उस्तै हो भनेर जबरजस्ती चढाइएको मात्रै हो, तर शिवजीको रङ चाहिँ सेतो नै चढाउनु पर्छ शिवजीलाई वस्त्र फुल आदि इत्यादि चढाउँदाखेरि। अब यहाँनिर हरियो रङ प्रयोग गरिन्छ। हरियो रङ कुन ग्रहको हो त भन्दाखेरि बुध ग्रहको हो। अब बुध र चन्द्रमाको सरोकार कस्तो छ त भन्दा यिनीहरूको शत्रु र मित्रको व्यवहार छ, दुईटाको सम्बन्ध राम्रो छैन। अब यहाँ शिवजीको उपासना गर्नुपर्नेछ। यस बेलामा या त सेतो लाउनु पर्यो या त पहेँलो लाउनु पर्यो, अथवा स्त्रीहरूले भरिसके रातो लगाउन सकियो, रातो लगाएर चाहिँ उपासना गर्नुपर्ने हो, अथवा आफूलाई पार्वतीको स्वरूप सम्झेर उपासना गर्नुपर्ने हो। तर यहाँ चाहिँ हरियो रङ, हरियो सबै हरियो मिलाउँदाखेरि के हो त भन्दा जसको आराधना गरिँदै थियो त्योसँग चाहिँ एन्टी गरिराखेको छ। चन्द्रमाको साधना गर्नुपर्ने, शिवजीको साधना गर्नुपर्ने, तर आभूषण चाहिँ हामीले कुन ग्रहको लगाइरहेका छौँ त भन्दा बुधको लगाइरहेका छौँ, जुन चाहिँ साउन महिनामा कतैबाट त्यो कनेक्सनै मिल्दैन। त्यस कारणले गर्दाखेरि ज्योतिषशास्त्रले चाहिँ श्रावण महिनामा हरियो वस्त्र, चुरा, पहिरन लगाउनलाई निषेध गर्दछ।